नमस्कार सम्पूर्ण मित्रहरूमा। हेर्नुहोस्, म आज हजुरहरूलाई मेरो सनाई कारखानामा लिएर आउँदैछु। मेरो सनाई बनाउने औजारहरू यस्तै छन् हैन। यस्तै औजारद्वारा मैले त्यो सनाई बनाएको छु। मैले नौमती बाजागाजा पनि हजुरलाई यो भिडियोमा जोडेर लाँदैछु र अरू भिडियोहरू पनि म देखाउँदै जानेछु। मैले बाजागाजा कस्तो कस्तो बनाएको छु सम्पूर्ण कुराहरू म देखाउँदैछु। गाइजहरू, मेरो भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, कपी लिङ्क गरेर, सेयर गरेर, सब्सक्राइब धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु हुन अनुरोध गरेँ गाइज। नमस्कार। ल गाइजहरू, सम्पूर्णलाई मेरो औजारहरू मैले सनाई बनाउँदा, नौमती बाजागाजा बनाउँदाखेरि मलाई काम दिने औजारहरू र यति औजार युज गरेपछि म नौमती बाजा बनाउन सक्ने क्षमतामा पुगेको छु र मेरा औजारहरू यस्तो छ। यहाँनिर बाँकदेखि लिएर ली भनौँ, के के भन्छन् यिनलाई, टाँगाहरू के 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 भन्छ होइन। र यस्तो यस्तो बनाएर यसरी राखिया छ सामानहरू होइन। यति सामान भइसके पछाडि चाहिँ मैले हजुरहरूका लागि नौमती बाजागाजा चाहिँ बनाउन सक्ने क्षमता भएको छ। यति नै सामान युज गरेर मैले यो सनाई सिर्जन्ता बनाएको छ। अब रसायन ससायन गर्नु पर्दाखेरि ग्यासबाट रसायनहरू हुन्छ भने यस्तै यस्तै छ। र यसरी चाहिँ नौमती बाजाहरू म यी नरसिंहाको डनो पनि मैले आफूले बनाइराखेको छु होइन। र नौमती बाजाहरू पनि यसरी बनाएको छु। हजुरहरूलाई कस्तो लाग्छ जस्ता तस्तै यो नरसिंहाको डनो पनि यहाँ बनाएको छु। हेर्नुहोस् त, यहाँनिर यो नरसिंहाको पुरानो नरसिंहाको डनो है मैले बनाएको। यहाँदेखि यताको चाहिँ पुरै केप फ्यालेर, सुत्लो फ्यालेर मजाले यसरी बनाएको छु होइन। अहिले रातिको टाइममा म चाहिँ आज भिडियो बनाउँदैछु, त्यसले गर्दाखेरि हजुरहरूलाई बजाएर सुनाउन मिलेन। म कुनै भिडियोहरू बजाएर सुनाइदिउँला होइन। र यो नरसिंहाको डनो चाहिँ मैले कतिसम्म काटेर फ्यालेँ भन्नुहुन्छ भने यो भित्रपट्टिको सुत्लो थियो, यो सुत्लो पनि निकालेर फ्याल्ने। अनि यो मैले धेरै रसाउन खोज्दै खोजेँ खोजेँ यो बनाइसकेको थिएँ, तपाईँको यहाँबाट रसायन छिरेछ। अनि मलाई चाहिँ रिस उठ्यो क्या, कति गर्दा पनि नहुने, कति गर्दा पनि नहुने, ला त मुला भनेर बङ्की बङ्की च्याएँ ओरेर अनि उयो ग्यालेन्डरले चाहिँ यहाँ छट्टै काटिदिएँ। काटेर यो फ्याल्ने, यो पहिल्यै खोलेको यसको सुत्लो, यो सुत्लो किन खोल्नु पर्यो भन्दा यो भाग ठुलो भयो, यो भाग ठुलो भइसकेपछि यहाँ फुक्नलाई हामीलाई समस्या हुन्छ। एकदम सानो हामीले दाँत कोट्याउँदाखेरिको सिनको मात्रै छिर्ने पुवाल हुनुपर्ने ठाउँमा यो पुवाल चाहिँ निकै ठुलो पुवाल भएपछि अनि त्यहाँबाट यसलाई चाहिँ फ्याल्नुपर्ने अवस्था भयो। यो खोलेर फ्याँकिदिएँ र यो नरसिंहाको डनो पनि बनाएको छु। र यसरी नरसिंहाको डनो बनाउनु पर्दा हजुरहरूले सम्झिन सक्नुहुनेछ, नरसिंहाको डनो सिर्जन्ता बनिन्छ है। जति नै पुरानो भए पनि यस्तो हेर्नु न, यहाँ टालेको टालेको यो कतै पित्तल, कतै तामा, कतै के थियो नि, यसलाई चाहिँ मैले टालटुल पारेर यस्तो बनाएर यो एकदम मजाले बज्ने भएको छ होइन। यो एकदम मजाले बज्ने भएको छ, मजाले बज्छ, मजाले बज्छ है। यो एकदम मजाले बज्ने चाहिँ यसरी बनाएको छु है मैले। ल हजुरहरूले पनि बनाउनुपर्छ, कुनै पुराना सामान रिपेयरिङ गर्नुपर्छ भने सम्झिन सक्नुहुन्छ। नयाँ सामान चाहियो, नयाँ नयाँ खालको सनाईहरू पनि चाहियो भने पनि हजुर यहाँ हेर्नुहोस्, यस्तो खालको सनाईको फुली एकदम पिटुवा पिटेर बनाएको है। यसको यो खालको फुली बनाउँदाखेरि हाम्रोतिर यहाँनेरि यो घाँटी जोडेको हुन्छ नि, यहाँ जोडेको हुन्छ, यो भाग जोडेको हुन्छ हैन, यो भाग जोडेको छैन। यहाँ जोडेको भनेको यति हो, यो यहाँदेखि सर्र जोडेर यहाँ ल्याइयो, यति हो जोडेको। अनि यो चुरी राख्दाखेरि अब यहाँ रसायन पर्छ नै पर्छ अलिकति हैन। यस्तै यस्तै खालका फुलीहरू बनाइन्छ। हजुरहरूलाई यस्तो खालको सनाईको फुली चाहिन्छ भने पनि सम्पर्क गर्न सक्नुहुनेछ। यो खालको सनाईहरू चाहिन्छ भने पनि यो एकदम भित्र हेर्नु न, यहाँ पित्तल हालेको छ के, यो पित्तल यहाँ भित्र पनि पित्तल ठोकेको छ। यो कुनै दिन पनि यो नली यसरी लगाउँदै निकाल्दै लगाउँदै निकाल्दै अनि यहाँ थुक लाउँछन्, अनि यहाँ पानीले भिजाएको हुन्छ। अनि यसरी यो घोटेको घोटै गर्दाखेरि यो होल ठुलो भएर जाने समस्या हुँदैन। यो सनाईहरूमा चाहिँ जस्ताको तस्तै बस्नेछ है। पित्तल खिएर जान र काठ खिएर जानुमा अन्तर पर्छ। एकदम मजाले सनाईहरू बद्ने बद्ने सनाईहरू पनि हजुरहरूले हामीसँग पाउनुहुनेछ है गाइज। हजुरहरूलाई नौमती बाजा के के चाहिन्छ, सम्पूर्ण बाजाहरू हामीसँग छन् है। झापा बिर्तामोडमा म चाहिँ झापा बिर्तामोडमा बस्छु हैन। नौमती बाजागाजा बनाउँछु म नरेन्द्र दर्नाल। हजुरहरूले चाहिन्छ भने मसँग यस्ता नौमती बाजागाजाहरू छन्, आएर मसँग सम्पर्क गर्न सक्नुहुनेछ। हेर्नुहोस् त कस्तो मजाको छ यी बाजाहरू, हेर्नुहोस् त हैन, देख्नुभयो नि। यी बाजाहरू सबै मैले मर्मत गरेको बनाएको हो। र यहाँ अर्को दमा यहाँ भिजाइरहेको छ। यो दमालाई फेरि म त एक खेप मात्रै तानेर छोड्दिनँ नि त गाइज, दुई खेप त मैले तानेको हुनुपर्छ। दमामा स्वर राखेको हुनुपर्छ, स्वर बसेको दमा मात्रै म बिक्री गर्छु है। अब यो हिजो मात्रै सिद्ध्याएको, अब यसलाई एकपल्ट यो पुरै सुकेर टङटङ भएपछि फेरि भिजाएर अनि फेरि एकपल्ट तान्नुपर्छ, अनि मात्रै यसको स्वर आउँछ है गाइज। त्यस्तो हो दमाहरू भनेको। ल यति भन्दै अहिलेको भिडियो यहाँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते, गुड बाई।